आदरणीय दर्शकवृन्द नमस्कार। नयाँ ब्रोकर अपडेटको साथमा म दिनेश पाठक फेरि पनि उपस्थित भइसकेको छु। बजारले 1900 देखि 3000 सम्मको यात्रा तय गरिरहँदा अहिले भने बजारमा एउटा खालको चाम के देखियो भने बजारले 3200 नागेर जान्छ भन्ने खालका कुराहरू निकै चर्चित भइरहेको छ। केपी शर्मा ओलीले यदि बजारले 3200 काट्यो भने म केक काट्छु भनेपछि लगानीकर्तामा एउटा खालको कन्फिडेन्स के आएको छ भने अब बजारले 3200 काट्छ र बजार माथि जान्छ भन्ने खालको सेन्टिमेन्ट हामीले विभिन्न ब्रोकरहरूमा जाँदा देखिरहेका छौँ। त्यो परिवेशमा अहिले भने हामी आइपुगेका छौँ भिजन सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 34। अहिले ब्रोकर नम्बर 34मा कस्तो परिवेश छ त, लगानीकर्ताहरू के भन्छन्, बजार पुँजीकरणको कुरा के हो र बजारमा अब कस्तो परिवेश देखिन्छ, लगानीकर्ताहरूले किनिरहेछन् या बेचिरहेछन्, यी कुराहरूको विशेष जानकारीको साथमा नयाँ ब्रोकर अपडेट लिएर तपाईँ सामु आइसकेको छु। आउनुहोस् आजको कुराकानी सुरु गरौँ भिजन सेक्युरिटिजको डिस्प्ले रुमबाट। सर, आज बजार अलिकति ढलपल ढलपल देखिएको छ, अलिअलि रातो अलिअलि हरियो, जस्तो कन्फिडेन्स हिजो अस्ति बजारमा थियो आज त्यो देखिएको छैन। बजारको परिवेश चाहिँ कस्तो देखिन्छ?
परिवेशको आधारमा कुरा गर्दाखेरि के छ भने तपाईँको बजार बढेको लगभग अब 300-400 अङ्क माथि गएपछि कस्तो हुन्छ भने अलिकति आएको नाफा प्रफिट बुक गरौँ भन्ने एक पक्षको धारणा हुन्छ। अर्को के भइदियो भने जति पनि यो करेक्सन भनेको बिचमा आउँछ। अब यो भोल्युमले जुन कारोबार गरिरहेछ नि, टर्नओभर तपाईँको टपमा पुगेको छ। यो के देखियो भने संस्थागत लगानीकर्ताहरू जस्तो ठुल्ठुलो भोल्युममा अब उठाउनेहरू बल्ल राष्ट्र ब्याङ्कले निर्देशिका जारी गरेको 2 हप्ता भयो। अब यिनीहरू लोन एप्रुभ भएर आएपछि यो भोल्युम बढ्ने देखियो। र अर्को कुरो तपाईँलाई भन्नुपर्दा के छ भने अब यो अरू सेक्टर नचलेर जुन अहिले सेयरको सेक्टर, सेयर भनेको मेरुदण्ड हो। जब सेयर हाई भोल्युममा पुग्छ अनि अरू सेक्टर मुभ हुन्छ, त्यसले गर्दाखेरि सेयरलाई चाहिँ ऐना भनिन्छ कि यो आधारले चाहिँ यो यसरी चाहिँ राष्ट्र ब्याङ्कले नीति ल्याएको हो। अब यो सर्ट गेम अलिकति यति प्रफिट आयो मैले यो बुक गर्छु अनि त्यसपछि म अर्को सेक्टर खेल्छु भने सेक्टर वाइजमा गएको छ। जस्तो अहिले चाहिँ के छ भने ब्याङ्किङ सेक्टर अस्ति बिहिबार पनि चल्यो, अहिले पनि चल्यो भनेपछि ब्याङ्क र यो हाइड्रोको रेसियो एउटै छ। त्यसले गर्दाखेरि अब हाइड्रो बेचेर कोही ब्याङ्कमा गइरहेछन्। अब भनेपछि अब इन्सुरेन्सहरूको पुँजी कम छ, इन्सुरेन्सहरूमा त्यस्तै बलियो देखिन्छ। भनेपछि सबै सेक्टर मुभमेन्ट भएर जाने हो र चाहिँ ढुक्कसँग लगानी चाहिँ मङ्सिरसम्म चाहिँ आनन्दसँग लगानी गर्दा हुन्छ। र चाहिँ आफूले अब यो इपिएस हेरेर कम्पनी हेरेर दीर्घकालीन लगानी कि सर्ट टाइम लगानी त्यो हिसाबमा जाँदाखेरि चाहिँ सेयर बजार राम्रो छ। यसलाई यो कस्तो पनि क्षणिक करेक्सन हो यो। तपाईँको अब आजै पनि अब लास्टमा गएर चाहिँ बजारमा माथि नै गएर बस्ने देखियो, किनभने यो टर्नओभरले चाहिँ लेभल हाई गर्दै गएको छ। त्यो भन्नको मतलब के हो भनेदेखि लगानी गर्नेहरू चाहिँ अब ठुलो मात्रामा चाहिँ भित्र प्रवेश गर्दैछन्। साना सानाहरू अलिकति नाफा भयो, यही पनि नाफा आइगयो भनेर बाहिर निक्लिने आफ्नो पक्षमा भयो, फेरि तिनीहरू पनि गएर फेरि किन्दै गएका हुन्छन्। तर एउटा वाच गर्नुपर्ने कुरा चाहिँ के हो भने मैले यति चाहिँ नाफा गरेँ, यो मेरो चाहिँ टार्गेट हो, अब मलाई पुग्यो पुग्यो भनेर फेरि बाहिर जाने अवस्था हुँदैन। सेयर बजार कारोबार चाहिँ फेरि लोभले लाभ पनि हुनसक्छ, त्यस्तोमा चाहिँ आफू चाहिँ सचेत हुनुपर्ने पर्छ भन्ने मलाई लाग्छ होइन। र चाहिँ आफ्नो लक्ष्य अनुसार मैले यति लगानी गरेँ, यति भएपछि मलाई मेरो पुग्यो, अब म यसो गर्छु भने अब यो सेक्टर चल्यो, अब फेरि अर्को सेक्टर, सेक्टर वाइज घुमेको आधारले बजार चाहिँ अब माथि नै जाने हो।
जस्तो हामीले 1900बाट हेऱ्यौँ भने बजार लस्करै बढिरहेको छ, त्यसपछि करिब करिब बजार अहिले 3000को हाराहारीमा आइपुग्यो। यो अवस्था हेर्दाखेरिमा ठुलो करेक्सन कहीँ पनि आएको छैन। तपाईँले भने जस्तो सेक्टर वाइज करेक्सन त आयो होइन, तर जस्तो यता भोल्युम हेर्छौँ भने भोल्युममा चाहिँ हरेक दिन रेकर्ड ब्रेक गरिरहेको अवस्था छ। यो कुरा अझै केही साता लम्बिन सक्छ या अब चाहिँ होइन, अब यत्रो बढिसकेपछि चाहिँ घट्नुपर्ने, तपाईँको मान्यता चाहिँ के छ?
होइन, यस्तो हुन्छ, तपाईँको के हुन्छ भने अब ब्याङ्किङ सेक्टरले अब तपाईँको लाभांश डिभिडेन्डहरू घोषणा गर्छ, लगभग यो दसैँ अगाडिको मुखमा धेरै ब्याङ्कहरूले घोषणा गर्छ अनि सेक्टर वाइजमा जान्छ। त्यसपछि गएर के हुन्छ भने तपाईँको अब थोरै पुँजी भएको भोल्युम कम भएकोहरू यो खेल्नेहरूले त्यो खेली पनि रहेका हुन्छन्। अब कस्तो यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि तपाईँको लास्टमा गएर जस्तो पुँजी कम छ, जसले अब राइट्सको इस्यु छ, अलिकति बोनस दिन सक्छ भने सुरक्षित लगानी त्यतातिर जाने भयो, होइन केहीजना नाफा गरौँ भन्ने किसिमले पनि एक किसिमले जाने भयो। तर समग्रमा के छ भनेदेखि अब अलिक ठुलो लगानी गर्दा छिर्दाखेरि चाहिँ अलिकति बजारमा करेक्सन ल्याएर नै मात्रै माथि जान पाए हुन्थ्यो, किनभने सुरुदेखि नै बजार 200-400 अङ्क बढेपछि ठुलो लगानीकर्तालाई अप्ठ्यारो परिरहेको अवस्था पनि छ, त्यसको प्रेसर हो। अब त्यो प्रेसरमा जब तपाईँलाई बेच्दै जान्छ, तल जाँदै फेरि के हुन्छ भने भोलमा जति पनि आएको ठुलोवालाले खाइदिइरहेको देखिन्छ क्या। त्यसले गर्दा त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ होइन। र यसलाई अब सामान्य हिसाबले करेक्सन चाहिँ आउनै पर्ने हो, करेक्सन आउनु पर्ने हो भन्ने किसिमको एक किसिमको भनाइ छ होइन। अब करेक्सन भनेको यही नै हो, बिचमा तपाईँको 12 बजेपछि जुन टर्नओभर लो हुँदै जान्छ, अनि 1-1:30 बजे गएर हुन्छ, लास्टमा गएर बजार चाहिँ यो कन्टिन्यू यसरी गइरहेको हुनाले अनि फेरि टर्नओभर हाई भएको कारणले चाहिँ यही नै यसैलाई चाहिँ करेक्सन मान्छु म चाहिँ। र बिचमा तपाईँको 3200 अनि जस्तो 3500 त्यति पुगेपछि त्यो रेसियो पुगेपछि बेच्छु भन्ने एक किसिममा हुन्छन्। अब 3200 पुग्यो, अब 3200 क्रस गरेपछि अबको लेभल हाई लेभलमा जान्छ। 3200 पनि क्रस गरेर मार्केटले भनेपछि मिडियाबाजी बढी हुन्छ, ल अब चाहिँ के हुन्छ भनेर कोही सुरक्षित हुन पनि सक्छन्। होइन, मैले मेरो लङ टर्ममा मङ्सिरसम्म पनि म खेल्छु, न म अर्को उसमा पनि खेल्छु भन्ने एक किसिमको हुन्छ। तर बजार चाहिँ सुरक्षित मङ्सिरसम्मको लागि चाहिँ इन्सुरेन्स सेक्टर अब यो अरू भयो होइन, केही राम्रा लघुवित्त जस्तो तपाईँको चाहिँ 20%, 15-20% दिन सक्ने लघुवित्तहरू पनि छन् होइन। त्यसरी लगानी गऱ्यो भने सुरक्षित हुन्छ र यसबाट चाहिँ राम्रै हुन्छ भन्ने म चाहिँ आशा गर्छु।
जस्तो तपाईँहरू अनुभवी लगानीकर्ताहरू हुनुहुन्छ, यहाँ चाहिँ मैले के पनि देखेँ भने एउटा भिड के छ भने नयाँ लगानीकर्ताहरू पनि हुनुहुन्छ जो आज खाता खोल्दै हुनुहुन्छ, ट्रेडिङ एकाउन्टहरू बनाउँदै हुनुहुन्छ। मार्केटमा त्यो चाम देखिएपछि उहाँहरूको घुइँचो पनि बढिरहेको छ। उहाँहरूलाई अहिले ट्रेडिङ एकाउन्ट बनाएर नयाँ लगानी गर्न लागिराख्दा तपाईँ चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
यस्तो हुन्छ, यो अहिले उहाँले यो खोल्दाखेरि के हुन्छ, कतिको आइपिओ छ, कति चाहिँ बढी आइपिओ चाहिँ अब अलि बजार बढेको बेलामा यही बेलामा बेचौँ आफ्नो केही गर्जोटारो भन्ने एक किसिमको हुन्छ भने एक किसिमको चाहिँ अब आउने लगानीकर्ताहरू चाहिँ म के अनुरोध गर्छु भनेदेखि जुन लेभलमा तपाईँले अलिकति एकदम राम्रो कम्पनी हेरेर, अब राम्रो कम्पनी भन्दा पनि अब चलखेल गरेर बजार बढाउने एक पक्ष भयो, त्यतातिर नलागिकन आफूले सूक्ष्म तरिकाले यसको इपिएस हाई छ, यसको रिटर्न यति दिन सक्छ भनेर चाहिँ लगानी गर्न चाहिँ म अनुरोध गर्दछु। र आत्तिएर बेचिहाल्ने अनि फेरि सेक्टर वाइज चेन्ज गर्ने बेला अहिले होइन, अहिले सर्ट गेम खेल्ने बेला होइन, लङ गेम नै खेल्ने बेला हो। त्यसले गर्दाखेरि चाहिँ मजाले राम्रो कम्पनी किन्ने, गालामा हात लगाएर मङ्सिरसम्म बस्दाखेरि एकदम राम्रो हुन्छ।
सर, अहिलेको परिवेशमा हेर्दा बजार कस्तो देखिएको छ सर?
बजारको स्थिति अहिले चाहिँ पहिलेभन्दा धेरै राम्रो छ होइन। अब आम लगानीकर्ताहरूलाई पनि र तपाईँको कस्तो छ भने पहिलेको जुन 1800बाट जुन यो तपाईँको अहिले 3000मा आइसक्यो। जस्तो पहिले पनि 1100बाट 3200 आएको थियो, त्यो महलभन्दा यो महल अलि राम्रो छ, किनभने तपाईँको त्यत्रो प्राइजहरू कुनै यसमा हाई भएको छैन। अहिले पनि तपाईँ 200-250मा राम्रो कम्पनीहरू पाउनुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ पहिलेको स्थितिभन्दा अहिलेको एभरेजमा भन्नु भने यो धेरै खासै बढेको लाग्दैन मेरो अनुभवमा चाहिँ, किनभने त्यसको प्राइस पनि हाई छैन र तपाईँको बजारको भोल्युम पनि राम्रो छ। भोल्युम राम्रो हुनु भनेको सबै लाग्नु, सबैले आफूले दुःख सुख गरेर राखेको पैसाहरू 2-4 पैसालाई 100-200मा सेयर पाउँछ, कसैले 10-2 हजारले पनि उसले इन्भेस्ट गर्न पायो। त्यो हिसाबले पनि यो यसमा अलिकति बढी देखिरहेछ र मेरो विचारमा राम्रै हुन्छ जस्तो लाग्छ।
जस्तो नेपालको सेयर बजारमा एउटा कुरा के पनि देखियो भने सरकार अनुसार पनि सेयर बजार अलिकति इन्फ्लुएन्स हुने कुरा हामीले देख्यौँ। जस्तो कि कोही त्यस्ता अर्थमन्त्री पनि थिए जसले चाहिँ सेयर बजारलाई जुवा घर पनि भनेका थिए, कोही त्यस्ता प्रधानमन्त्री पनि थिए जसलाई चाहिँ यो सट्टा बजार भनेर पनि भनेका थिए। तर कसैले चाहिँ अब 3200 काट्यो भने म के काट्छु भनेर अस्ति केपी शर्मा ओलीले पनि भन्नुभएको छ र उहाँको सरकार आइसकेपछि बजार बिस्तारै बढेको पनि छ। तपाईँले यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
यसलाई एउटा कुरा चाहिँ के भने यो सट्टाबाज भन्न चाहिँ अलिकति मलाई चाहिँ राम्रो लाग्दैन, किनभने यो एउटा कम्पनी हो। कुनै पनि कम्पनीमा मान्छेले लगानी गर्छ, कम्पनी खोल्छ, यो सरकारले नि कम्पनी खोल्यो अनुमति दिन्छ, उसैले बजारमा उसले नि यसले उसबाट पैसा कमाएर लान्छ, त्यही पैसाले सबै चलेको हुन्छ भने चलायमान हुनलाई कुनै पनि त्यस्तो हिसाबले हेर्दा सबै नै सट्टेबाज नै छ। एउटा किराना दोकानमा गयो भने उसले पनि कमाउँछ, त्यो पनि सट्टेबाजी हुन्छ। हरेक किसिमले सट्टेबाज भन्न मिल्दैन। यसलाई चाहिँ के भन्न मिल्छ भने मान्छेले म रिटायर छु, म 50 वर्ष भइसक्यो पुगेँ म अहिले होइन, अनि तपाईँको म के गर्छु भने मैले कमाइरहेको छु, मैले काम गरेँ, अहिले मैले आफ्नो एउटा मेरो काम गर्ने क्षमता सकियो। अब जुन म 25 वर्ष काम गर्थेँ अहिले त्यो गर्न सक्दिनँ। मसँग केही पैसा छ, त्यो पैसा चाहिँ म राम्रो कम्पनीमा लगानी गरेर त्यसलाई केही कमाउनलाई त्यसलाई सट्टेबाज भन्न मिल्छ र? त्यही लाग्छ। यो सट्टेबाज भन्नु के भन्नु, यो ठुल्ठुलो खेलाडीलाई होला के होला यसमा, तर आम जनतालाई 10जनालाई त्यस्तो गर्न सक्छन्, तर 100मा 90% मान्छे चाहिँ हामी जस्तै सिधा सादा मान्छेहरू दुःख गरेर ल्याएको पैसालाई केही हुन्छ कि, यो कम्पनीबाट केही राम्रो नाफा आउँछ कि, जो काम गर्न सकिँदैन, जो काम गरेर रिटायर भएको छ, जो अलिअलि पेन्सन बचाएर राखेको छ, कसैले आफ्नो वैध खर्च बचाएर राखेर ल्याउने ठाउँ चाहिँ एउटा यो राम्रै हुनसक्छ जस्तो लाग्छ मलाई। यो सट्टेबाज भन्नलाई मिल्दैन।
जस्तो अहिले ब्रोकरमा एउटा भिडभाड के पनि छ भने नयाँ ब्रोकर एकाउन्ट बनाउने, ट्रेडिङ गर्ने एउटा जमात हामीले एकदम हरेक ब्रोकरमा जाँदा हामीले भिड देखिरहेका छौँ, यहाँ पनि हामीले त्यस्तै देख्यौँ। अब नयाँ ब्रोकर खोलेर नयाँ ट्रेडिङ गर्न आउनुभएका जो जो हुनुहुन्छ, जसले बजार हरियो देखिराख्नु भएको छ, बढेको देखिराख्नु भएको छ, आशावादी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँसँग 100 रुपियाँ छ भने उहाँहरूले 20 रुपियाँ लगानी गर्नुपर्छ। उहाँबाट 20बाट 30 बनाउने, 40 बनाउने होइन, त्यस पछाडि केही कुरा सिक्ने। जस्तो आजको आजै पैसा काहीँमा पनि हुँदैन, कुनै पनि चिजमा आजको भोलि पैसा कमाउन सकिँदैन। यहाँ पनि भन्छ मात्रै, तर यहाँ पनि हामी 3-4 वर्षदेखि वेटमै छौँ। यसलाई के छ भने आत्तिएर सबै सम्पूर्ण पैसा हाल्नु हुँदैन, 100 रुपियाँ छ भने 20 रुपियाँबाट सुरु गर्नु भन्छु उहाँहरू।
जस्तो तपाईँले यो ब्रोकरमा यसरी बसेर दिनभरि ट्रेडिङ गरिरहँदा ट्रेडिङ आवरमा यहाँको माहौल चाहिँ कस्तो छ? यहाँ जति पनि अरू लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूसँग बसेर कुरा गरेर लगानी गर्न चाहिँ माहौल कस्तो लाग्छ तपाईँलाई?
यहाँको रमाइलो लाग्छ, यसो आइन्छ, सबैको कुरा बुझिन्छ। प्रायः जसो सबै मान्छेहरू अब जाहिर खाने जब हुने मान्छेहरू त प्रायः आउँदैन, बेरोजगारी नै प्रायः बढी आउँछ होइन। त्यस कारणले गर्दाखेरि यहाँ यसो टाइम पास पनि हुन्छ, रमाइलो पनि एक किसिमको, यसो गफसफ गऱ्यो होइन। त्यही हिसाबले आफ्नो हैसियत अनुसारले कारोबार गर्दा खासै फरक पर्दैन। मेरो भनाइ चाहिँ के छ, ऋण नकाटी गर्दाखेरि मान्छे लसमा जाँदैन।
जस्तो अन्तिम प्रश्न, जस्तो कि केपी शर्मा ओलीले यदि 3200 काट्यो भने हामीले केक काट्छौँ भन्नुभएको छ, अब केक काट्ने दिन नजिकै आएको हो
मलाई सायद त्यस्तै लाग्छ, नजिकै आए जस्तो लाग्छ।
भनेपछि प्रधानमन्त्रीको साथसाथमा तपाईँले जस्तो देश यहाँ हाम्रो ब्रोकरहरूमा पनि केक काटेर रमाइलो गर्ने माहौल आउँदैछ, तपाईँहरू तयार हुनुहुन्छ?
यो अब काट्नुपर्छ नि, यस्तो सबैको खुसी आएको छ भने। यो त कस्तो भने प्रधानमन्त्री केपी शर्मा ओलीले जुन गर्नुभएको छ कुरा, यो त जनताको लागि गर्नुभएको नि त, उहाँलाई त केही फाइदा छैन नि। किनकि म धनी हुनु, जनता धनी हुनु, देश धनी हुनु हो नि त। हाम्रो सम्पत्ति 1 करोडबाट 1 लाखमा झर्नुभन्दा 1 करोडको सम्पत्ति 1 करोड हुनु राम्रो हो नि त मेरो विचारमा। त्यो त केपी शर्माले गरेको कुरा त राम्रो हो। उहाँले चाहिँ यो जुन जनताको पैसा डुबेको पैसा थियो, मेरै पैसा घटेर तल पुगिसकेको थियो, आज थोरै पैसा उस्किएको छ। म त खुसी नै छु, मलाई त राम्रै लाग्छ।
अहिलेको परिवेशमा बजार कस्तो देखिएको छ सर?
बजार अहिले तपाईँको बढिरहेछ। अब बढ्दो ट्रेन्डमा बजार गएको हो। लामो समय लगभग 3 वर्ष जति बजार बियरिसमा गयो। बजार बियरिसमा जाँदाखेरि अब विभिन्न उतार चढाव भयो, सबै कुराहरू भयो। अहिले चाहिँ बजार बढ्दो ट्रेन्डमा देखिन्छ। अब हेर्दै जाउँ, बजार बढ्छ भन्ने हामी चाहिँ आशावादीमै छौँ, हामी लगानीकर्ताहरू आशावादीमै छौँ।
जस्तो बजार पुँजीकरणले नेपालको जिडिपी करिब बराबर भएपछि फेरि पनि सरकारले चाहिँ बजार घटाउने खालका नीतिहरू लिन्छ भन्ने हल्ला पनि छ नि, त्यो के लाग्छ सरलाई?
होइन, यो यस्तो बढ्दो बजारमा तपाईँको के हुन्छ भने अब बढ्दो बजारमा विभिन्न कुराहरू आउँछ। कोहीले तपाईँको विभिन्न न्युजहरू ल्याउँछ, कोहीले के भन्छ। अब यो बजारको एउटा साइकोलोजी के हो भने बेचिसिया मान्छे, जो मान्छेले तपाईँको बेचे उनीहरू फेरि तपाईँको बजार 81 माथि जान्छ कि भनेर ऊ तपाईँको कौतूहलतामा हुन्छ, बजार घटोस् भन्ने उसको तपाईँको चाहना हुन्छ। जो मान्छेले तपाईँको किनेका छन् उनीहरूले बढोस् भन्ने ऊ हुन्छ। अब यो किन्ने बेच्ने किन्ने बेच्नेका यो साइकोलोजी तपाईँको अलिक फरक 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 तपाईँको साइकोलोजी हुन्छ। अब यो अहिले जुन तपाईँले भन्नुभयो यो अब नीति नियमका कुराहरू यताउता कुराहरू, अब यो सरकारले कस्तो तपाईँको प्रस्तुति तपाईँको देखाउँछ त्यो सरकारमा तपाईँको निहित हुने कुराहरू हो। अब अहिले पछिल्लो आवरमा जुन केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि बजारलाई आर्थिक तपाईँको जुन मन्दीमा तपाईँको गयो, योभन्दा अगाडिका सरकारहरूले मन्दीमा तपाईँको लए। अब अलिकति जुन शिथिलता तपाईँको छ त्यसलाई चाहिँ चलायमान बनाउनुपर्छ भन्ने सरकार लागिपरेको छ। सरकार लागिपरेको कारणले गर्दाखेरि यसमा त्यस्तो खासै आत्तिनुपर्ने यताउता गर्नुपर्ने कुराहरू केही देखिँदैन।
जस्तो अहिले सेक्टर रोटेसन हामीले कुरा उठाइरहेका छौँ, सेक्टर रोटेसन भइरहेको छ, त्यही नै इन्ट्राडे करेक्सनले गर्दाखेरिमा बजार स्टेबल भएर माथि बढिरहेको छ भन्ने कुराहरू पनि छ। तपाईँलाई के लाग्छ, अहिले हाम्रो त्यही खालको परिवेश बजारमा देखिएको हो या सेक्टर चेन्ज गर्दै गर्दै अब होइन करेक्सनै आउनुपर्छ भन्ने मोडमा बजार आइपुग्यो, के लाग्छ तपाईँलाई?
अब बजार चाहिँ यस्तो हो, अब बजार लामो समय तपाईँको 3200 पुगेको बजार लामो समय लगभग 3 वर्षकै हाराहारीमा बजार तपाईँको 1800 2000सम्म तपाईँको बजार जुन रुमलियो, रुमलिसकेपछि तपाईँको के हुन्छ भने अब बजार 1000 अङ्क तपाईँको बढ्यो। अहिले अब 2000मा थियो बजार, बजारलाई तपाईँको अहिले 3000मा भएको छ। अब यतिकै यदि साँच्चै तपाईँको बुल बजारको त सिम्टम देखिसकिया छ। बुल बजारको तपाईँको सिम्टमले चाहिँ अब त्यस पछाडि अब बजार यहाँबाट चाहिँ फेरि करेक्सन भएर फेरि 2500 आउने, फेरि 2200 आउने, फेरि 2100 आउने भन्ने किसिमका कुराहरू चाहिँ हुँदैन। बजारले एक किसिमको तपाईँको हाइट चुमिसकेपछि 3200 त हाम्रो तपाईँको पुरानो हाइट हो, त्यो हाइटलाई चाहिँ तपाईँको ब्रेक गरेर अलिकति माथि अब 4000 4500 कति जान्छ, अब यो यति नै जान्छ त भन्न सकिँदैन, बजारमा कसैले भन्ने कुराहरू हुँदैन। एक किसिमको हाइट बनाइसकेपछि बजारले अनि त्यस पछाडि तपाईँको ठुलो करेक्सन को अपेक्षा गर्न सकिन्छ। अहिले चाहिँ तपाईँको के छ भने मानिलिउँ आजकै दिनमा तपाईँको 50 अङ्क घट्यो भने अब मान्छे तपाईँको हिजो अस्ति जो बेचेर बसेका छन् उनीहरू किन्नलाई तपाईँको तयार खुसी भएर किन्नलाई तयार भएर बसेका छन्। त्यो भएको कारणले गर्दाखेरि अहिले 200-300 300-400 करेक्सन हुने अपेक्षा चाहिँ यो बढ्दो बजारमा देखिँदैन। तर सानतिनो होला, अब 20-50 अङ्क तलमाथि तपाईँको बजारमा हुनसक्छ, त्यो बजारको एउटा नेचर हो क्या।
जस्तो अहिलेको परिवेशमा फन्डामेन्टल्ली स्टक छान्ने वा बढेका स्टक छान्ने वा घटिरहेका स्टक छान्ने के गर्दा चाहिँ बेटर होला सर?
अहिलेको तपाईँको उसमा चाहिँ के छ भने अब लगानीकर्ताको एउटा उद्देश्य चाहिँ के हुनुपर्छ भने बजारमा जुनसुकै तपाईँको कम्पनी भए पनि फन्डामेन्टल राम्रो भएको, अलिकति वित्तीय अवस्था तपाईँको राम्रो भएको, उसले तपाईँको बोनस राम्रो दिन सक्ने, उसले तपाईँको दिन सक्ने कम्पनी हेरेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ। एउटा पाटो त्यो कुरो भयो। अर्को पाटोको कुरो के छ भने हाम्रो नेपालमा अब माइनस इपिएस भएका कम्पनीहरू पनि तपाईँको अब 2 गुणा 3 गुणा 4 गुणा तपाईँको गएका कुराहरू पनि यहाँ देखिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि लगानीकर्ताले अब के गर्दाखेरि ठिक हुन्छ, आफ्नै तपाईँको बलबुद्धिले तपाईँको अब हेरेर कुनै कम्पनीमा लगानी गर्दाखेरि केही फरक पर्दैन।
जस्तो यहाँनिर म तपाईँलाई के भन्न चाहेँ भने तपाईँले भन्नुभयो माइनस इपिएसमा भएका कम्पनीहरू पनि त्यसरी बढेर गए भनेर तपाईँले भन्नुभयो। जस्तो नेपालमा ग्रुपिजम भनौँ न, सर्टेन सर्टेन ग्रुप बनाएर लगानी गर्ने, बढाउँदै लैजाने खालका परिवेशहरू पनि अलिअलि देखिए, त्यसैले गर्दा त्यस्तो भएको हो वा त्यसरी त्यो ग्रुपमा लागेर उनीहरूको भनाइ सुनेर लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उनीहरूलाई चाहिँ अब सकभर बजारमा तपाईँको के छ भने फन्डामेन्टल राम्रो भएको, वित्तीय अवस्था राम्रो भएको कम्पनीमा लगानी गर्नुहोस्। धेरै तपाईँको आत्तिएर अब मान्छेको बहकाउमा लागेर जुनसुकै कम्पनीमा माइनस इपिएस भएका तपाईँको कम्पनीहरूमा, वित्तीय अवस्था कमजोर भएका कम्पनीहरूमा लगानी गर्दाखेरि जुनसुकै बेला पनि दुर्घटना हुनसक्छ, जुनसुकै बेला नै अब आर्थिक क्षति हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि फन्डामेन्टल राम्रो भएको, अलि राम्रो वित्तीय अवस्था तपाईँको भएको, उसले बोनस दिन सक्ने, उसले केही तपाईँको दिन सक्ने कम्पनीहरूमा यसो हेरेर लगानी गर्नुहोस्। त्यसमा केही आपत्तिको कुरो छैन। लै लैमा तपाईँ हिँड्नुभयो भने, अर्काको तपाईँको बुइ चढेर हिँड्नुभयो भने अब कुन बेला तपाईँको उसले छोडिदिन्छ त्यसको भर टुङ्गो छैन।
सर, बजार 1900बाट बढेर अहिले 3000मा आइपुग्यो, के लाग्छ तपाईँलाई, बजारमा बुलको प्रवेश भएको हो?
डेफिनेटली बजार त बुलकै अपेक्षामै हामी साना लगानीकर्ता पनि छिरेका छौँ होइन। जुन कोभिडको टाइम थियो, एउटा डिजिटलमय भएपछि सबैजना अट्र्याक्सन भएको थियौँ। अब सुरुमा त बजार बुझिएन, लगभग 2800 हुँदातिर हामी छिरेको मान्छे हौँ। अनि 3200को यात्रा देख्यौँ, त्यसो फेरि झऱ्यो, फेरि त्यसलाई चाहिँ एकुमुलेसन गर्ने भनेर फेरि थपियो, त्यसपछि कुरिरहेको अवस्था छ। अब हाम्रो अपेक्षा भनेको चाहिँ 3500 प्लस हुनुपर्छ भन्ने आशाले फेरि रिइन्ट्री गरेका छौँ। अब चलखेलका विषयहरू छन्, राजनीतिक कुराहरू छन्। अब समग्रमा हेर्दाखेरि बजार त बुलिसमय नै छ।
जस्तो अहिलेको परिवेशमा सरकारको तर्फबाट नि सपोर्ट छ, अर्थतन्त्र पनि सुध्रिँदो छ र यो परिवेशमा हेर्दा लगानीकर्ताको पार्टिसिपेसन पनि बढेको छ, किन भन्दा हरेक दिन भोल्युमको रेकर्ड तोडिरहेको छ। यो परिवेशले हेर्दा 3200 टुट्ला त यसपालि?
डेफिनेटली यो त पक्कै छ। म त कन्फिडेन्ट नै छु होइन, आज पनि किन्नै छु। अब अहिले भनेको चाहिँ अब आज 3000को बिन्दुमा छ, जब करेक्सन आउँछ हामीले त्यो बेला लिने हो। बढ्दैछ 3200 लाग्यो भने चाहिँ 3300मा छिर्नुभन्दा अहिले 2900 3000को रेन्जमा हुँदा पनि कति स्टकहरू अन्डर भ्यालु नै छन्, किनकि जुन 3200को बिन्दुमा थियो मैले किनेका धेरै स्टकहरू त्यो अवस्थामा अहिले पुगेको छैन। त्यो हिसाबले चाहिँ अहिले नै छिर्न असाध्यै उत्तम छ र राम्रो मुनाफा नै कमाइन्छ, यसमा कन्फिडेन्ट छु। सरकारले पनि त्यो किसिमले सहयोग गर्छ, किनकि जे होस् एउटा राज्यको ढुकुटी भनेको अर्थतन्त्रको बलियो आधार भनेको यो अनलाइन सेक्टर, यो हाम्रो स्टक मार्केट नै हो। किन धेरै मान्छेहरू आबद्ध छन्, जो मान्छेसँग 1 लाख 2 लाखमा पुँजी छ त्यो त कहीँ गर्ने अवस्था छैन, त्यसलाई हाल्ने भनेको हामीले स्टक मार्केटमा हो र यसबाट अलिकति मुनाफा पनि कमाउन सक्ने आधार नै छ, हुन्छ। डेफिनेटली 3500 त जान्छ, यसमा त म पक्का छु, कन्फिडेन्ट।
भनेपछि 3500को लागि तपाईँ पक्का हुनुहुन्छ। 3200 काट्यो भने के काट्छु भन्नुहुन्छ केपी शर्मा ओली? तपाईँ त्यो कुरामा चाहिँ उहाँले बजारलाई सपोर्ट गरेको भन्नुहुन्छ या के भन्नुहुन्छ?
उहाँहरू अलिकति पहिलेदेखि नै बजार मैत्री हुनुहुन्थ्यो, उहाँहरूले सपोर्ट गर्नुभएको छ, त्यही आधारमा नै यो भोलुम आएको हो। जब योभन्दा पहिलेको सरकार थियो त्यो अवस्था र यो अवस्था, यो सरकार आउनु बित्तिकै अवस्था हेर्दै बुझ्न सकिन्छ। सरकार पूर्ण रूपले पुँजीमय छ र केक काट्नुहुन्छ, त्यसमा हामी पनि केक खान जानुपर्छ अथवा हाम्रै ब्रोकर अफिसमा बसेर केक काट्नुपर्छ।
ठिक छ, मलाई पनि बोलाउनु होला, हामी सँगै केक काट्नेछौँ। यदि 3200 काट्यो भने हामी खुसी साथ केक काट्नेछौँ, किनकि हामीले लामो यात्रा बियरिस बजार पनि देखिसकेका छौँ। त्यो हिसाबले यस बजारमा उमङ्ग आएको हो भन्न मिल्छ।
डेफिनेटली एकदम एकदम खुसी छौँ, सबै खुसी छन्। मेरा कतिपय विदेशका साथीहरू पनि दिन प्रतिदिन फोन गर्दैछन्, बजार कति जान्छ साथी, अब लिने बेला अब के हो भन्दैछन्। मैले अलमल्ल नपर्नु, लिने बेला आयो अब लिनुहोस्, अहिले लिएर कम्ती अनि एक वर्ष लङ लास्टिङ होल्डिङ गर्ने कि ट्रेडिङ गर्ने त्यो चाहिँ आफूले विचार गर्नु पर्यो। ट्रेडिङ गर्ने हो भने अब प्लेयर भएको ठाउँमा छिरेर उनीहरूसँगै निस्किन सकिन्छ भने त त्यस्तो सेक्टर छिर्दा भयो, नत्र लङ लास्टिङ जुन कम्पनीको रिपोर्टहरू राम्रो छ त्यसमा छिर्दा आत्तिनुपर्ने अवस्था छैन। मजाले राम्रो मुनाफा यो वर्षमा कमाउन पाइन्छ, त्यसमा ढुक्क छु।
सर, बजारमा बुलायो भन्छन् अनि 1900बाट हामीले करिब करिब 3000को यात्रा देखिसक्यौँ। आज बजार अलिकति स्लो स्लो छ, बजारमा त्यस्तो सार्प राइज पनि छैन, सार्प फल पनि छैन। अहिलेको परिवेशमा हेर्दा, आजको दिनमा हेर्दा बजार कस्तो देखिएको छ सर?
बजार त बुलतर्फै गएको छ होइन। आज करेक्सन आएन भने दुई दिनको बिदाको प्रेसरले अब ब्रोकरहरूको चाहिँ सेटलमेन्ट पनि आज भएको अन्तिम भएकोले आज चाहिँ करेक्सन आएन भने मार्केट अब 3600 नै हो। हामी लगानीकर्ताको कन्फिडेन्स चाहिँ 3600।
म धेरैवटा ब्रोकरमा गएँ, धेरैवटा ब्रोकरमा चाहिँ यो 3600 भन्ने वर्ड चाहिँ आइरहेछ। किन भन्दा 3200 भन्दा माथि त हामी गएका छैनौँ। के हिसाबले लगानीकर्ताहरूले चाहिँ अब बजार 3600 जान्छ भनेर भनिराख्नु भएको छ?
3200 त पहिले नै अलरेडी भइसकेको हो। त्यो 3200लाई क्रस गरेपछि 400 भनेको त त्यही 3600 नै भयो क्या, झन् झन् 400 बढ्दाखेरि अब दसैँ अगाडि 3600बाट करेक्सन आउँछ भन्ने मनोविज्ञान चाहिँ आम लगानीकर्तामा छ।
भन्न खोजेको दसैँभन्दा अगाडि चाहिँ त्यो हिसाबको जत्रो हामीले करेक्सन एक्सपेक्ट गरेका छौँ त्यो अहिले आउँदैन भन्न मिल्छ?
अब आजको अहिलेको मार्केटको अहिले अब हाम्रो अहिलेको मार्केटको कन्सेप्टले चाहिँ अब सबै लगानीकर्ता, सबै देशको सबै उद्योगीहरू पनि अब लगानीको क्षेत्रै अहिले पहिलो प्राथमिकता नै पुँजी बजार भयो। प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नर यस्तो ट्युन मिलेको बेला यो कन्फिडेन्स बढेको हो क्या लगानीकर्तामा, यसरी बुझ्दा हुन्छ।
त्यो त हामीले पनि देख्यौँ, जस्तो कि प्रधानमन्त्री केपी शर्मा ओली बन्ने भन्ने कुरा हुने बित्तिकै अर्थमन्त्री विष्णु पौडेल बन्ने हो कि भन्ने एउटा मासहरूमा एउटा त्यो सेन्टिमेन्ट फैलिसकेको थियो। भइसकेपछि पनि अर्थमन्त्रीले नि के भन्नुभयो भने पुँजी बजार अर्थतन्त्रको ऐना हो भनेर भन्नुभयो। अस्ति भर्खर केपी शर्मा ओलीले पनि के भन्नुभयो भने जब 3200 काट्छ तब हामी के काट्छौँ भन्नुभयो। त्यो हिसाबले हेर्दा बजार ओभरअल पोजिटिभ सेन्टिमेन्ट, सरकारको पनि सपोर्ट, अर्थतन्त्रको पनि सपोर्ट भएको देखिएको हो सर।
त्यही नै हो। प्रधानमन्त्री अब मेन त सरकारको प्रधानमन्त्रीले चाहिँ जुन केक काट्ने भनिसकेपछि चाहिँ लगानीकर्ताहरूको चाहिँ अलि हौसला बढेको पाएँ मैले। र अहिलेसम्म देखेको प्रधानमन्त्रीमा यस्तो देखाएको थिएन कि। अनि फेरि सेयर मार्केट पनि बेरेसतर्फ गएको, धेरै घटेर चाहिँ जिरोमै आएको, सबै कुरा अब लगानीको अर्को कुनै सेक्टर नभएको, तत्काल चाहिँ पुँजी बजार नै सरकारले भनिसकेपछि लगानीकर्ताहरू यसमा चाहिँ पूर्ण विश्वस्त भएको चाहिँ हामी सबैको हो। यही हजुरले बुझ्नुभयो 3600 भन्नुभयो, अब म पनि सानो लगानीकर्ता हो, ठुलो होइन, तर सेन्टिमेन्ट के छ भने अहिले 3600 नै हो। 3600 नपुगी करेक्सन आउनु हुँदैन भन्ने हो। 3600मा नि 200देखि 400 आउला होइन, त्यहाँबाट फेरि 5000 भन्ने कुरा छ। हामी चाहिँ कन्फिडेन्स त्यो हो। अहिलेको आजको अवस्थामा चाहिँ 2 दिन बिदाको प्रेसर हो, त्यो भएर आज अलिक थोरै रातोमा बस्छ कि भन्ने मात्रै हो। करेक्सन त थोरै हो, त्यो पनि पचाएर फेरि बुधबार चाहिँ आज बेच्नेले पछुताउन सक्छ, कन्फिडेन्स
आज बेच्नेले पछुताउन सक्छन् भन्ने छ।
सक्छ। अब ब्रोकरकोमा पैसा तिरेको त्यो बेचेको त पैसा आउँदैन, फेरि सेयरै किन्ने हो उसले, लगानी त अन्त कहाँ जाने त। यहाँ त अहिले तपाईँको 20-30 हजारको 10 हजारको सेयर आउने भयो नि त। भनेपछि यो चाहिँ अहिले अलिकति माहौल चाहिँ सकारात्मकै भएको अवस्था। अहिले पहिलेदेखि मार्केट घटेको, यो ट्रेन्ड पनि आएको 3-4 वर्षको होइन, अब यो चाहिँ ग्याप भएको र अहिले बढ्ने अवस्थै रहेको।
जस्तो हामीले कार्यक्रम ब्रोकर अपडेट गरिरहँदा विभिन्न ब्रोकरहरूमा हामी पुग्छौँ, आज भिजनमा आइपुगेका छौँ। यहाँ आउँदा पनि के देखियो भने नयाँ खाता खोल्नेहरूको भिडभाड एकदमै देखियो।
त्यो त आइपिओ बेच्नेको चाहिँ लहरै हो। अब यो 3000मा 2900मा बेच्नुपर्छ भनेर धेरैले बेच्नुभयो, फेरि बेच्दाखेरि मार्केट 3000 गयो, 3000मा जाँदाखेरि अब चाहिँ तयारी अवस्थाबाट फेरि अब चाहिँ 3200 क्रसमा एकचोटि बेच्ने एउटा फेरि सानो आउला, त्यहाँबाट त माथि नै जाने हो।
जस्तो आइपिओ बेच्ने मात्रै भिड हो वा उहाँहरूले पनि होइन हरियाली छ, बजार बढ्छ, 5000 पुग्छ भन्छन् जताततै, अब मैले नै कमाउनु पर्यो, नयाँ लगानी हालौँ भनेर आइराख्नु भएको होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले त अब त्यो आइपिओ बेचेर अब त्यो सानो सानो किता छ नि, 10 किता 20 किता, त्यसलाई चाहिँ एकीकृत गरेर 100-500 किता किन्ने चाहिँ माहौल हो क्या त्यो। उहाँहरूबाट पनि त्यो बेचेर भाग्ने होइन, यही बजारमा फेरि लगानी गर्ने नै हो यो भिड चाहिँ अहिलेको। किनभने नयाँ अहिले ब्रोकर खाता खोलेको पनि त टिएमएस अब सेयर खरिद बिक्रीकै लागि हो, त्यो भएर त्यस्तो छैन, बजारमा निस्किने चाहिँ अहिले छैन।
भनेपछि
3600भन्दा तल अहिले मान्छेहरू निस्किँदैन, हाम्रो चाहिँ अब कन्फिडेन्सै त्यही हो।
जस्तो अर्को भनेको आज भिजनमा आइराख्दा यहाँ एकदम राम्रो भिडभाड पनि छ, यहाँ एउटा राम्रो माहौल जमेको पनि छ। यहाँ बसेर साथीभाइहरूसँग कुरा गर्दै लगानी गर्न यहाँको माहौल कस्तो छ सर?
माहौल त अब एकदम पोजिटिभै छ होइन। आज भनिगएँ नि, आज चाहिँ यो अब 2 दिन बिदा भयो क्या, बिदाले मान्छे 3 दिनमा त 4 दिनमा त खातामा सेयर आउँछ। अब आज सेयर चाहिँ किन्ने मान्छेले त अब होइन उसमा पैसा दिनु पऱ्यो नि त, फेरि बुधबार त हाम्रो बुधबार त सेटल भइसक्नु पऱ्यो, मङ्गलबारै तिर्नु पऱ्यो। त्यो भएर अब बिदा हुँदा पनि बुधबार त फर्स्ट आवरमा दिनु पऱ्यो, सेयर बेचेको बढेको हुँदैन, त्यो भएर पनि अहिले सेटल मिलाउने मात्रै हो। आजको चाहिँ करेक्सन भनेको अब रातो अलिअलि देखिएको मात्रै हो, त्यसको नि प्रेसर हो। मार्केट चाहिँ सेन्टिमेन्ट चाहिँ सबै अब बढ्छ भन्नेमै हो हाम्रो।